Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्कार आदरणीय श्रोताहरू, सुन्दै हुनुहुन्छ मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र यो नौलो कार्यक्रम हामी लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। कार्यक्रम हो Expert Voice presented by Bridge Cement Expert Choice. यो कार्यक्रममा हामी निर्माण क्षेत्रसँग सम्बन्धित एकजना व्यक्तिसँग विशेष कुराकानी गर्दछौँ। उहाँहरूको व्यवसायप्रतिको लगाव, अहिलेको यो प्रतिस्पर्धी बजारमा वर्तमान अवस्था लगायतका विभिन्न विषयहरूमा हामी कुराकानी गर्दछौँ। यसै गरी आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, यो निर्माणको व्यवसायसँग सम्बद्ध व्यक्तित्व हुनुहुन्छ। उहाँ पनि हार्डवेयर व्यवसायी हुनुहुन्छ, मणिभद्र कंडेल, जो धौलागिरी बिक्री केन्द्र प्राली न्यू रोड नारायणगढका सञ्चालक हुनुहुन्छ। उहाँसँग रहेर हामीले उहाँको व्यावसायिक पाटोका विषयमा कुराकानी गर्नेछौँ। मणिभद्र कँडेलजीलाई स्वागत छ यो कार्यक्रम Expert Voice presented by Bridge Cement Expert चोइसमा।
धन्यवाद।
यो व्यवसायमा लाग्नुभएको चाहिँ कति वर्ष भयो नि?
व्यापारमा त मैले 50 सालदेखि नै हो, यो व्यवसायमा चाहिँ 60 सालदेखि सुरु गरेको।
त्योभन्दा पहिला के व्यवसायमा हुनुहुन्थ्यो?
त्यसभन्दा पहिला म खाद्यान्नमा थिएँ।
ओके, भनेपछि हार्डवेयर व्यवसाय सुरु गर्नुभएको 60 सालमा भनेपछि 15-16 वर्ष बितिसक्यो।
बित्यो।
एकपटक यो हार्डवेयर व्यवसाय सुरुवात गर्दाको समयलाई सम्झाउन, अब त्यो बेलामा चाहिँ बजारमा कुन कुन सिमेन्टहरू थिए?
मैले सुरुवात गर्दाखेरि यो अमरापुरीबाट सुरुवात गरेको मैले। त्यति बेला मैले ब्रिज सिमेन्ट, रिलायन्स नै दुईवटा सिमेन्ट बेचेको थिएँ।
ब्रिज सिमेन्ट, रिलायन्स त्यो बेलामा थियो।
हजुर
तपाईँले यो ब्रिज सिमेन्ट चाहिँ 60 सालदेखि बेच्दै आउनु भएको छ, निरन्तर रूपमा अहिले 76 सालसम्म आउँदा पनि बेची नै रहनु भएको छ।
हजुर हजुर।
अब तपाईँकोमा आउने ग्राहकहरूले ब्रिज सिमेन्ट अथवा अरू पनि कुनै पनि सिमेन्टको विषयमा चाहिँ रेडियो टेलिभिजनहरूमा विज्ञापन सुनेर बढी आउने गर्नु भएको छ कि कसैको रिकमेन्डेसन यो ठिक छ भनेर आउने गर्नुहुन्छ, कस्तो पाउनु भएको छ?
अब यो सिमेन्ट ब्रान्डेड सिमेन्ट भयो, ब्रिज सिमेन्ट, त्यसले गर्दा यसलाई त अब मार्केटले पुरै टोटल चिनिराखेको छ, जनताहरू सुसूचित छन्। अब ठेकदारहरू, व्यापारीहरू, हामीले धेरै जसो व्यवसायलाई बेच्छौँ अहिले लास्ट आवरमा। र यो सिमेन्टको चाहिँ प्रचार प्रसारमा कुनै समस्या छैन। यो पुरानो आफ्नो ट्रेडमार्क स्थापित गरिसकेको सिमेन्ट भएको हुनाले बेच्नुलाई समस्या छैन,
उनीहरू चाहिँ सबै जानकार नै छन्।
जानकार छन्।
बढी मात्रामा चाहिँ जस्तो जसले घर बनाउँदै हुनुहुन्छ उहाँ स्वयं हाउस ओनर आउनुहुन्छ कि अरू ठेक्कापट्टा गर्ने ठेकेदारहरू अथवा चाहिँ व्यवसायीहरू बढी आउने गर्नुभएको छ तपाईँकोमा सामान किन्नका लागि?
अहिले त हाम्रो धौलागिरी बिक्री केन्द्रमा त व्यवसायीहरूलाई मात्रै बेच्छौँ हामी प्राय। अब हाम्रो धेरै फर्महरू छ, जस्तै न्यू मणि इन्टरप्राइजेस, मणि इन्टरप्राइजेस, यो दुईवटा हामीले नारायणगढमा नै सञ्चालन गरिरहेका छौँ। यो धौलागिरीसँग तिनवटा छ। अमरापुरीमा पारस मणि इन्टरप्राइजेस भनेर हाम्रो चारवटा काउन्टर छ। र अब बाँकी तिनवटा काउन्टरबाट हामीले खुद्रा बेच्छौँ, जो घर बनाउने मान्छे नै हामी कहाँ आउनुहुन्छ, कहिलेकाहीँ ठेकेदारहरू पनि आउनुहुन्छ, नआउने होइन। र यो धौलागिरी बिक्री केन्द्रमा चाहिँ हामी प्रायः जसो व्यापारीहरूलाई नै बेच्ने भएको हुनाले व्यापारीहरू नै आउँछन् अथवा हामीले होलसेल गर्छौँ अहिले।
तपाईँहरूले होलसेल बिक्री गर्नुहुन्छ, तपाईँकोबाट अरू खुद्रा व्यापारीहरूले पनि सामानहरू लाने गर्नुभएको छ। यतिका लामो समय भइसक्यो, 15-16 वर्ष भयो यही व्यवसायमा लागिरहनु भएको। व्यवसायीहरू बिचको सम्बन्ध चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हामीसँग सुमधुर छ सबै व्यवसायीहरूमा। हामीले कुनै पनि आन्तरिक अस्वस्थ प्रतिस्पर्धामा हामी लाग्दै लाग्दैनौँ।
यो तपाईँको मात्रै कुरा भएन, अरू अरू व्यवसायीहरूको बिचमा पनि कस्तो देख्नु भएको छ भने नि मैले।
र अब त्यो कोही कोही ठाउँमा हुन्छ होला, अब नहुने कुरो छैन, तर हामीले त्यतातिर हेर्दैनौँ, किनभने आफै हामी आफ्नो बाटो हेर्छौँ, हामी आफ्नो बाटो क्लियर गरेर जान्छौँ। त्यसले गर्दा कसैलाई हामीले दखल पनि गराउँदैनौँ। र अहिलेसम्म यो 15-16 वर्षमा हामीसँग कोही पनि त्यस्तो मान्छे आइपुगेको छैन।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
यो व्यक्तिगत प्रश्न तपाईँका लागि, आफ्नै घर चाहिँ आफ्नो जीवनकालमा बनाइसक्नुभयो कि के छ स्थिति?
मैले बनाइसकेँ, दुई तिनवटा बनाइसकेँ।
दुई तिनवटा घर बनाउनु भयो। अब यो निर्माण क्षेत्र त तपाईँको आफ्नो प्यासन, आफ्नो फिल्ड नै पनि भयो, फेरि आफैले पनि घर दुई तिनवटा बनाउनु भयो। कुन सिमेन्ट प्रयोग गर्नुभयो नडाँटी भनिदिनुहोस् न, हाम्रो श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
मैले अमरापुरी चोकमा दुईवटा ठुलो ठुलो घरहरू बनाएको छु र त्यति बेला मसँग यो ब्रिज सिमेन्टमै थियो र मैले त्यही ब्रिज जो सिमेन्ट आफूले बेचिराखेको थियो त्यही सिमेन्ट राखेर मैले घर बनाएको छु।
अब यो व्यवसाय गर्ने मान्छे तपाईँले त अरू थुप्रै बजारमा आएका थुप्रै सिमेन्टहरू पनि देख्नु भएको छ, सुन्नु भएको छ। ब्रिज सिमेन्ट नै आफ्नो घर बनाउनका लागि चाहिँ किन रोज्नुभयो? खास भित्री कारण चाहिँ के थियो?
यो सिमेन्टको विश्वसनीयता मार्केटमा यो मेरो मात्रै होइन, धेरै मान्छेको विश्वसनीयतामा ब्रिज सिमेन्ट पर्छ र मेरो ब्रिज सिमेन्टको लामो समयसम्म कारोबार भएको हुनाले र यसको जो विक्रेता मार्केटिङहरू हुनुहुन्छ अनि माथि म्यानेजरहरू हुनुहुन्छ र उहाँसँग मेरो रिलेसन पनि राम्रो छ र त्यही रिलेसनको आधारमा हामीले यसलाई आफ्नो व्यक्तिगत घरमा पनि प्रयोग गऱ्यौँ, राम्रो पाएको छु मैले।
मुख्य कुरा चाहिँ निरन्तरता, यसको क्वालिटी राम्रो छ भन्ने विश्वास भयो होइन त?
एकदम एकदम एकदम।
अब व्यवसायमा यति धेरै लामो समयसम्म निरन्तर रूपमा लागिरहनु भएको छ, 15-16 वर्षसम्मको यो व्यावसायिक उतार चढाव, यो दौरानमा कहिलेकाहीँ आरोह अवरोहहरू हरेक खालको परिस्थिति पनि आयो होला। के कारणले गर्दा चाहिँ निरन्तर यो निर्माण व्यवसायसँग, हार्डवेयर व्यवसायसँग यहाँ रहिरहनु भएको छ?
मैले कारोबार त अघि नै तपाईँलाई बताइसकेँ, दुईवटा कारोबार गरेँ। एउटा राइस मिल लिएर चामलको पनि काम गरेँ र त्यो काम गर्दाखेरि म भनौँ न टाट फर्किसकेँ। म 56-57 सालतिर आउँदा त्यो राइस मिलले मलाई टाट फर्कायो। त्यसपछि मैले विकल्पमा 60 सालमा हार्डवेयरमा सुरुवात गरेँ र अहिलेसम्म आउँदा आफूले यो पेसालाई बदल्नु अब पर्दैन भन्ने कुरो ममा त क्लियर भइसक्यो र मेरो भाइहरू, मेरा छोराहरू पनि यही लाइनमा छन् र अब यो पेसाको विकल्प मेरो पुस्तालाई छैन। अब छोराहरूले भोलि चेन्ज गऱ्यो भने आफ्नो कुरा रह्यो।
अब यहाँ आफैले पनि भन्नुभयो अर्को एउटा व्यवसायबाट लगभग टाँट पल्टेको अवस्था थियो र यतातिर हात हाल्नुभयो। अलिअलि केही भन्न मिल्छ व्यवसायमा के कति सफलता हासिल गर्नुभयो, के के जोरजाम गर्नुभयो भनिदिनुहोस् न।
सन्तोषजनक नै छ यो सफलता। अब यो एउटा कुरो जे पनि जति 50 सालबाट 56-57मा आउँदा म उता टाट फर्केँ, फेरि पनि त्यसलाई मैले बिस्तारै 60 सालमा आएर छोडेँ। 10 वर्ष त्यसको अनुभव, व्यापार गर्ने अनुभव त त्यसले पनि दियो मलाई। र यता आएर यो जुन 15-16 वर्ष म खटेँ, यो निरन्तर खटाइ हो। निरन्तर रूपमा यसरी जुन रूपमा म लागिरहेको छु त्यो रूपमा कसैले कुनै पनि व्यवसायमा, यो मात्र होइन कि मलाई यो कुरा मन पर्यो र म यता लागेँ, कसैलाई अरू अरू व्यवसाय गर्न मन लाग्छ, यसरी निरन्तर रूपमा जो अद्यावधिक 15-20 वर्षसम्म एउटै पेसामा लागेको छ, आफ्ना परिवारहरूलाई पनि यसैमा दत्तचित्त गराएको छ, तिनीहरू सबै सफल हुन्छन् र म पनि सफल छु र सन्तोषजनक छु।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
मणिभद्रजी, हामी अब कुराकानीको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँसँगै सम्बन्धित अरू थुप्रै व्यवसायी साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कालिका एफएम मार्फत, यो कार्यक्रम expert voice presented by Bridge Cement expert choice मार्फत?
सबैभन्दा पहिला त यो कालिका एफएम र यो कार्यक्रम सञ्चालक हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र म सबै साथीहरूलाई के भन्न चाहन्छु भने निरन्तर रूपमा मेहनत गरेर एकलव्य तरिकाले जो कारोबारमा, बिजनेसमा, व्यवसाय जेमा पनि काम गर्नुहुन्छ आफ्नो आफ्नो चोइसमा लाग्दा हुन्छ र त्यसलाई चाहिँ निरन्तर रूपमा यदि हामीले इमान्दारपूर्वक लाग्यौँ भने त्यो व्यवसायले, त्यो पेसाले हामीलाई सफलता दिन्छ। सफलता पाउनको लागि मेहनतै हो र सम्पूर्ण जसले यो कालिका एफएम सुन्नुभएको छ उहाँहरूलाई म के भन्छु भने यो लास्ट आवरमा जो विदेश पलायन हुनुहुन्छ युवाहरू, उहाँहरूलाई पनि विशेष गरेर म के भन्न चाहन्छु भने तपाईँहरूले पेसा व्यवसाय गर्नुहोस् र नेपाल मात्रै यस्तो स्वर्ग हो जहाँ सबै कुरा सुगम छ, हामीले गरेर हुने हो। संसारमा धेरै मरुभूमिहरू छन्, नेपालमा त्यस्तो मरुभूमि छैन। यहाँ त्यो वातावरण पनि छ। हामीले काम गरौँ, व्यवसाय गरौँ, आफ्नो परिवारसँग सँगै बसेर रमाएर काम गरौँ। त्यो पक्कै पनि क्षणिक होइन, निरन्तरमा मिठो छ। मिठोको लागि पहिला सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेर आउनुपर्छ, मेहनत गर्नुपर्छ। नहुने केही कुरो छैन र सबैले चाहिँ मेहनत गरौँ, आफ्नै देशमा केही गरौँ, स्वावलम्बी बनाऊँ, स्वरोजगार बनाऊँ र त्यसैले हामी हाम्रो पुस्ता र हाम्रो भविष्य चाहिँ उज्जवल छ भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद। यति व्यस्त हुँदाहुँदै पनि हाम्रो निमन्त्रणालाई सहज तरिकाले स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो र यो कार्यक्रममा हामीले यहाँको व्यावसायिक यात्राको विषयमा कुराकानी गर्न पायौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस् त, धन्यवाद।
Experts Voice, presented by Bridge Cement, Experts Choice.